रत्ननगर कलेजको शैक्षिक रूपान्तरणको नयाँ चरण भनेर एउटा सन्देश हामीले तयार पारेका छौँ। यो सन्देशलाई सम्बन्धित ठाउँमा पुर्याइदिन हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। पत्रकार मित्रहरू, रत्ननगर College of E-Commerce and Entrepreneurship press विज्ञप्ति। रत्ननगर कलेजको शैक्षिक रूपान्तरणको नयाँ चरण। विक्रम सम्वत 2070मा स्थापित यस रत्ननगर कलेजले बदलिँदो शैक्षिक प्रविधि तथा रोजगारीको परिवेश अनुसार कलेजको शैक्षिक दिशा र विद्यार्थी अनुभवलाई पुनर्संरचना गर्ने प्रक्रिया अघि बढाएको छ। यस रूपान्तरणको उद्देश्य विश्वविद्यालयको मान्यता प्राप्त बिबिए शिक्षालाई व्यावहारिक सिप, प्रविधि, उद्यमशीलता, नेतृत्व तथा करियर तयारीसँग जोड्नु हो। यसै क्रममा कलेजले रत्ननगर College of E-Commerce and Entrepreneurship नामबाट नयाँ शैक्षिक पहिचान विकास गर्दै डिग्री प्लस सिप प्लस अनुभव र उद्देश्यलाई आफ्नो मूल अवधारणाका रूपमा अघि सारेको छ। नयाँ पहल अन्तर्गत व्यवसाय प्रवर्धन तथा नवप्रवर्तन केन्द्र, विद्यार्थी उद्यमका चुनौती, भविष्यका सिप, वास्तविक व्यवसायसँग सम्बन्धित परियोजना मार्फत सिकाइ तथा पढ्दै कमाउने कार्यक्रम जस्ता कार्यक्रम क्रमशः सञ्चालन गरिनेछन्। यस वर्ष कलेजले मिसन 100 अन्तर्गत पहिलो चरणमा 100 विद्यार्थीको सीमित समूहमा केन्द्रित भई गुणस्तरीय तथा अवसरमुखी विद्यार्थी अनुभव निर्माण गर्ने लक्ष्य लिएको छ। यस रूपान्तरणको औपचारिक सार्वजनिक संवादका रूपमा भोलि मिति 2083 साल श्रावण 30 गते दिनको ठिक 3 बजे विद्यार्थी, अभिभावक तथा विज्ञहरूको सहभागितामा फ्युचर रेडी सेमिनार आयोजना गरिनेछ। कार्यक्रममा शिक्षा, करियर, सिप, उद्यमशीलता, प्रविधि तथा नेपाल र विश्वको सम्भावनाबारे अन्तर्क्रिया हुनेछ। रत्ननगर कलेजको लक्ष्य त्रिभुवन विश्वविद्यालयको डिग्रीसँगै भविष्यका लागि आवश्यक क्षमता विकास गर्ने वातावरण निर्माण गर्नु रहेको छ। अहिले हामीले देखेको समस्या चाहिँ कस्तो लाग्छ भने साथी हो, ब्याचलर्स डिग्रीमा अन्य ब्याचलर्स डिग्रीको म्यानेजमेन्टको कोर्स चाहिँ अन्य कोर्सहरू चाहिँ साह्रै राम्रा छन् र बिबिएसलाई चाहिँ अलिकति पछाडि पारिएको जस्तो लाग्छ। विद्यार्थीहरूले पनि त्यही अनुसारको सोचाइ राखेको छ। अन्य अन्य कोर्सहरू बिबिएमका, बिबिएका वा सिएका, बिआइटीका कोर्सहरूलाई चाहिँ उनीहरूले अलिकति प्रभाव पार्ने खालको देखिएको छ। त्यसमा बढी खर्च हुने भएर पनि होला। तर प्रायःजसो त्यो विषयहरू पढाउने शिक्षकहरू चाहिँ सबै बिबिएस, बिकम र बिबिएस पढेका छन् कि बिबिएममा पढाउने पनि, बिबिएमा पढाउने पनि वा ती सम्बन्धित विषय जुन फ्याकल्टी मेम्बर्सहरू छन् उनीहरूको मुख्य आधार भने चाहिँ कि त बिबिएस हो कि बिकम हो। हामी सबै पनि बिकमको प्रडक्ट हो र हामीले के भन्छौँ भने विद्यार्थीहरूले चाहिँ बिबिएसको भ्यालु नै बुझ्न सकेन। हामीले बाबु नानीहरूलाई चाहिँ यो कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामी बुझाउने प्रयत्न गर्ने हो हाम्रो आशय। अब बिबिएस पढेर विद्यार्थीहरूको रोजाइ कहाँ हुनसक्छ, के काम गर्न सक्छ भन्ने सोचाइ हो हामी सबैले गरेको चाहिँ। त्यसै कारण रत्ननगर कलेजमा अब बिबिएसको 5वटा कम्पलसरी कोर्सहरू मात्रै होइन, त्योभन्दा बाहेकका कोर्सहरू पनि हामी एडिसनल कोर्सहरू पनि हामी अगाडि बढाउँदैछौँ। पत्रकार साथीहरूलाई यो सन्देश दिइदिनु हुनको लागि चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ। र अब बिबिएसको 5वटा विषय मात्रै होइन, त्योभन्दा बाहेकका कोर्सहरू पनि सिकाएर बाबु नानीहरूलाई कम्तीमा नि ब्याचलर्स कम्प्लिट गरिसक्दा एउटा सिप बोकेर जाने, कुनै रोजगारमा आफूलाई चाहिँ आबद्ध राखेर यो कलेजबाट उनीहरू बिदाई लिने, हामीले त्यो प्रकारको तयारी गर्दैछौँ। र सम्पूर्ण चितवन जिल्लावासीहरूलाई रत्ननगर कलेज चाहिँ एउटा शैक्षिक गन्तव्य हो। यहाँ हुने पढाइ ब्याचलर्स डिग्री म्यानेजमेन्टको इङ्ग्लिस मिडियममा जुन क्लास हुन्छ त्यो चाहिँ अन्यभन्दा अलिक फरक बनाउने प्रयत्नसहित skill based teaching learning activities चाहिँ सुरु गर्ने हामी सबैको आशय हो। सम्पूर्ण पत्रकार मित्रहरूलाई यो सन्देश पुर्याइदिन हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।